केसीको प्रश्न, राजारामको उत्तर।
तपाईँले अघि त्यो कमेन्ट गर्नुभयो कि मेरो हिरो खेलेर एउटा नायिकासँग नाचेको फिल्मको पोस्टर बजारमा छ्यापछाप्ती आएको थियो। किन पब्लिक चाहिँ तपाईँले जुन मेरो पब्लिक फ्यानहरू थिए छन्, तर फिल्म हेर्न चाहिँ किन आएनन्? त्यति
त्यो त दर्शकलाई सोध्नुपर्छ किन आएन। कोही पैसा नभएर आएन होला, कोही फुर्सद नभएर आएन होला, मलाई के थाहा हो।
तर चलचित्र हेर्न जो जति आउनुभयो त्यो चाहिँ सबै उहाँको फ्यानहरू थिए।
भनेपछि निर्देशक झुर होइन त तपाईँको भनाइमा अनुसार त्यति भनिदिनुहोस् न।
चल्यो वाह पनि नायक नायिकालाई धेरै जान्छ, चलेन भने उहाँहरूलाई धेरै जान्छ। हामी चाहिँ अलिक सेफ ल्यान्डिङ हुन्छौँ कि बिचमा हुन्छौँ। तपाईँले सोधेको हुर्रे फिल्मको कुरा गर्नुभएको हो, मलाई थाहा छ। हुर्रे फिल्मको एक दिन म पोखरामा थिएँ त्यो बेलामा, अनि पोखरामा भोलि शनिबार मेरो सुटिङ थिएन, शनिबार हेर्न जान्छु भनेर लागेको थिएँ। ठ्याक्क 17 गतेको टिम प्रमोसन टुरको लागि आइपुगेछ। अनि बेलुका हरिवंशजीले फोन गर्नुभयो, राजाराम हामी आइपुग्यौँ भेट्न आउन भन्नु। ल म त्यसो भोलि बिहान आउँछु भने बिहान ट्याक्सी कुरिरहेको थिएँ, ट्याक्सी आइरहेको थियो नि, एउटा मोटरसाइकल सैँ आयो, ठ्याक्क रोक्यो। ओहो दाइ कहाँ लाग्नुभयो अब भने, ए म त्यो हल्लन चोकसम्म जान लागेँ भन्ने, ए आउनुहोस् दाइ म पुऱ्याइदिन्छु भन्यो। ल भनेर पछाडि बसेँ। अनि मनोजजी बसेको थिएँ छैन, त्यति पनि पुगेको थिएन होला त्यो मान्छेले। म भर्खर दाइकै फिल्म हेरेर आएको भने, ए कस्तो भएर छ फिल्म भनेको, दाइ म त बिचमा थुकेर उठेर हिँडेँ भने, झिल्लो परेँ म। अनि त्यहाँबाट त्यसपछि काठमाडौँमा अनि विजय बरालजीलाई फोन गरेँ, ए विजयजी यस्तो यस्तो मान्छे भेट भयो, मैले यस्तो उसले हेरेर आएर बिचमा यसरी उठेर हिँड्ने भन्यो, के हो म आज हेर्न जान्ला भने, नजानुहोस् दाइ नजानुहोस्, तपाईँलाई सबैले चिन्छ, त्यहाँ सबैले गाली मात्रै गर्छ, नजानुहोस् भन्यो, हेर्नै गएन, कस्तो भन्यो थाहै छैन।